मुस्ताङ जिल्लामा चाहिँ जति पनि चलचित्रहरू सुटिङ भइरहेछ, त्यसले गर्दाखेरि यो पर्यटनलाई धेरै प्रवर्धन गरेको छ। जस्तै मार्फाको एउटा जेरी गल्ली भन्ने छ, त्यो एउटा जेरी फिल्मको सुटिङले र ढुम्पाताल एउटा प्रेम गीत भन्ने ले गर्दाखेरि यति प्रचार प्रसार भयो। त्यस्तै गरी यो स्याङ गाउँ चाहिँ यो सदरमुकाम नजिक भए तापनि विगतमा केही फटाफट चलचित्रहरू सुटिङ गरेको थियो, तर यसपल्ट चाहिँ यो बाटुलो जुन भन्ने फिल्म चाहिँ यहाँहरूले सुटिङ गर्न गइरहेछ। त्यो सुटिङले गर्दाखेरि स्याङ गाउँलाई पनि यो संसारमा चिनाउने र पर्यटनलाई पनि प्रवर्धन गर्न सकिन्छ कि भनेर हामीले आशा लिएका छौँ। र यो स्याङ गाउँमा हाम्रा होमस्टेहरू छन्, त्यस्तै गरी रेस्टुरेन्टहरू छन्। यिनीहरूले चाहिँ हाम्रो यो प्रचार प्रसारको चाहिँ कमीले गर्दाखेरि पर्यटनलाई त्यति प्रवर्धन गर्न सकेका छैनौँ। तर यो बाटुलो चोर जुन चाहिँ एउटा फिल्म सुटिङ हुन्छ, यो फिल्मले पनि पक्का पनि यो स्याङ गाउँलाई एउटा पर्यटकहरूलाई चाहिँ आकर्षित गर्नेछ भन्ने चाहिँ मैले आशा लिएको छु।
यो फिल्मको लोकेसन चाहिँ अब जस हाम्रो अब धेरै पुरानो स्टोरी भएको भएर अनि प्लस एउटा हिल्ली रिजन, हिमाल एउटा राम्रो स्कुल, राम्रो ठाउँमा एउटा स्कुल चाहिएको थियो। हामी यहाँ जोमसोममा खोज्दै खोज्दै आउँदाखेरि यो स्याङ भन्ने ठाउँमा चाहिँ यो स्कुल भेटेर अनि प्लस यहाँको मान्छेहरू, यहाँको समितिको वडा कार्यालयको मान्छेहरूले चाहिँ एकदमै धेरै सपोर्ट गरेको भएर चाहिँ हामी यो ठाउँसम्म आइपुगेर अहिले हामी सुटिङ जारी गरेका छौँ। आज माघ 1 गते। अब यो हाम्रो 2 दिनको सुटिङ छ यहाँ चाहिँ। अनि अब यसमा चाहिँ हाम्रो कलाकार, हाम्रो निर्देशक भुवन केसी आफै नै हुनुहुन्छ भने उहाँ यसमा कलाकार पनि हुनुहुन्छ। यसमा हाम्रो यो बाटुलो जुन फिल्ममा अनमोल केसी, भुवन केसी, प्रिन्सी खतिवडा, न्यान्सी खड्का तथा अन्य धेरै कलाकारहरू हुनुहुन्छ हाम्रोमा चाहिँ। हामी यहाँ चाहिँ अहिले 50 जना छौँ। हिजोसम्म चाहिँ हाम्रो जुन ताकुमसम्म सुट भएको थियो, हिजोसम्म चाहिँ हाम्रो 80 जनाको टिम थियो। अब यता यो सानो चङ्क भएको भएर एउटा, त्यही भएर हामी लिमिटेड टिम मात्रै आएको छौँ यता चाहिँ। अब यहाँ त धेरै कुराहरूको अब भौगोलिक विविधताकै कारणहरू कुराहरू हेरौँ होइन, यो धेरै यो डिफ्रेन्ट नै छ तपाईँको सबै कुराहरू एकदम। अब तपाईँले साथ सपोर्टको लागि त यहाँ देखिहाल्नुभयो, यत्रो मान्छेहरू आइदिनु भएको छ भनेको बेलामा बिहान। अब यो जुन स्याङमा हामीले अहिले सुटिङ गरिरहेका छौँ, यहाँको हरेक व्यक्तिबाट हामीले एउटा सपोर्ट पाइरहेका छौँ राम्रो। त्यो कारणले गर्दा पनि एकदमै सपोर्ट भएको छ। माथितिर पनि हामी सुटिङ गर्दाखेरि योभन्दा अघिल्लो फिल्महरू पनि म यहाँ मुस्ताङमा सुटिङ गर्न आएको थिएँ, तर जुन ठाउँमा जाँदा पनि यहाँको चाहिँ अति सहयोगी भावनाको भएको भएर हामीलाई अलिकति काम गर्न सजिलो भएको छ। अब बाटोकै हिसाबले कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको पहिला अब हामीलाई नै यहीँ मुस्ताङमा आउँ भन्यो भने काठमाडौँबाट 2 देखि 3 दिन लाग्थ्यो भने अहिले बिहान हिँड्यो भने बेलुकासम्म आइन्छ। यो अब यो धेरै सहज भयो कस्ट वाइज हेर्दाखेरि पनि। अब हाम्रो गाडीहरू पनि सजिलै आउने पाइएको छ, अहिले त्यस्तो दुर्घटनाहरू पनि भएको छैन। बाटोले गर्दा त धेरै नै सहज भएको छ। यसले पर्यटन प्रवर्धनमा चाहिँ एकदमै राम्रो प्रभाव पार्छ। अब जस्तै हामीले पनि अब यहाँ प्लान गरिरहेछौँ, जस्तै उता मार्फामा, यहाँ पनि मार्फामा सुटिङ गर्दाखेरि त्यहाँनिर एउटा जेरी गल्ली भनेर जसरी व्यापक भएको थियो, यो स्याङमा पनि हामीले जसरी यो बाटोहरूमा यहाँनिर अहिले सुटिङ गरेका छौँ त्यही प्रकारमा एउटा बाटुलो जुन गल्ली भनेर एउटा लेखेर त्यो एउटा छोडेर मान्छेहरूलाई हेर्दाखेरि पनि यहाँ सुटिङ भएको हो भनेर एउटा चिनाउनको लागि। बाटुलो जुनले चाहिँ अब यो यसमा चाहिँ ज्ञानमूलक सन्देश छ, यो शैक्षिक सम्बन्धी कुराहरू छन्, लभ स्टोरी छ, ड्रामा छ, अब घर घरको कहानी छ।
हिजो त अर्कै थियो त्यो, अहिले देखाउ।
घरिघरि कहाँ आउने?